नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। आन्तरिक किचोलाका बीच नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष लालवीर चौधरी बनेका छन्। 2 दिन काठमाडौँमा बसेको राष्ट्रिय भेलाबाट सङ्घीय संसदका सांसद समेत रहेका चौधरी अध्यक्ष बनेका हुन्। उनी नाउपाका संरक्षक रेशमलाल चौधरीका बुवा हुन्। यसअघि रेशमकी श्रीमती रञ्जिता श्रेष्ठ अध्यक्ष रहेकोमा बुधबार बसेको राष्ट्रिय भेलाबाट उनलाई हटाइएको थियो। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले विधान विपरीत बसेको पार्टीको राष्ट्रिय भेलाको निर्णय मान्य नहुने बताएकी छिन्। उनले राष्ट्रिय भेला बोलाउने अधिकार अध्यक्षसँग मात्रै हुने उल्लेख गर्दै आफूले कुनै भेला आह्वान नगरेको बताएकी हुन्। यसैबीच श्रेष्ठले संसदीय दलका नेता गङ्गाराम चौधरीलाई 24 घण्टे स्पष्टीकरण पनि सोधेकी छिन्। आज श्रेष्ठले चौधरीलाई पार्टीको विधान विपरीत काम किन गरेको भन्दै स्पष्टीकरण सोधेकी हुन्। स्वास्थ्यमा समस्या देखिएपछि अनसनरत दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराई अहिले वीर अस्पतालमा उपचाररत रहेका छन्। उनलाई प्रेसर लो, सुगर लो र चक्कर आउने जस्ता समस्या देखिएको छ। हिजो राति 11:30 बजे भट्टराईलाई अस्पताल भर्ना गरिएको थियो। अब सरकारले पर्याप्त पूर्व तयारी भइसकेका आयोजनाहरूमा मात्रै वैदेशिक सहायता लिने भएको छ। अहिलेसम्म पूर्व तयारी बिनै आयोजनाहरूमा सहायता लिँदा काम प्रभावकारी नभएको र सरकारी अधिकारीहरूको क्षमतामाथि नै गम्भीर प्रश्न उठ्न थालेपछि अर्थ मन्त्रालयले वैदेशिक सहायता सम्बन्धी मूल्याङ्कन चेकलिस्ट बनाएर कार्यान्वयनमा लगेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रिपरिषद पुनर्गठनको सम्भावना रहेको बताएका छन्। लामो समयदेखि मन्त्रिपरिषद हेरफेर नभएको भन्दै उनले सत्तारूढ दलहरूबीच सहमति जुटेमा मन्त्रिपरिषद पुनर्गठन हुन सक्ने बताएका हुन्। गत वर्ष मात्रै नेपालमा 135 जना बेचिएका छन्। नेपाल प्रहरीका अनुसार गत वर्ष 6500 भन्दा बढी पनि हराइरहेका छन्। यसमध्ये अधिकांश महिला, बालबालिका, दलित, आदिवासी, अल्पसंख्यक र ग्रामीण क्षेत्रका व्यक्तिहरू रहेका छन्। एक सातादेखि फैलिएको अज्ञात रोगका कारण हुम्लाको चङ्खेली गाउँपालिकामा 30 भन्दा बढी पशु चौपाया मरेका छन्। गाउँपालिका 6 स्थित रामालेक खडी न्याखाडा खर्कमा राखिएका पशुहरू मरेका हुन्। अचानक पशुहरूको पेट र छाती सुन्निने, दिशा गर्न नसक्ने, घाँस नखाने, र्याल काट्ने रोगले हालसम्म एक भैँसी, एक कुकुर, 6 दुहुना र अन्य 9वटा गाई तथा 14 भन्दा बढी गोरुहरू मरेको स्थानीय हरिबहादुर शाहीले जानकारी दिए। चितवन राष्ट्रिय निकुञ्जले घडियाल गोही प्रजनन केन्द्रमा हुर्काइएका 133 गोहीलाई राप्ती नदीमा छाडेको छ। तीमध्ये 2वटा भाले र अन्य पोथी रहेका छन्। गत आर्थिक वर्षमा विभिन्न समयमा ती गोही राप्ती नदीमा छाडिएको हो। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार यस वर्ष छाडिएको गोहीसहित 2090 गोही प्रजनन केन्द्रमा हुर्काएर विभिन्न नदीमा छाडिएको छ। शेयर बजार मापक नेप्से परिसूचक आज पनि घटेर बन्द भएको छ। परिसूचक 31.50 अङ्कले घटेर 2922.63 बिन्दुमा बन्द भएको हो। र प्रधानमन्त्री केपी शर्मा ओलीले फिफा फर स्कुल अभियानको आज शुभारम्भ गरेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा दशरथ रङ्गशालामा आयोजित कार्यक्रममा उनले फिफाको सहयोगमा करिब 1000 विद्यालयलाई निःशुल्क रूपमा फुटबल वितरण गरिने अभियानको शुभारम्भ गरेका हुन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।